ल बसौँ यता। यता यता सुरेश अलिकति शुभम।
र दर्शकवृन्द, आजको यस हाम्रो जोडी धनुषधारीहरूको खेलाको समापनमा आइपुगेका छौँ र यस घडी प्राइज डिस्ट्रिब्युसन भइरहेको छ।
भएन? यता यता यता। आगे यता फर्किदिनुहोस् है।
र थर्ड पोजिसनमा
मनेश, मनेश।
र आजको प्रतियोगितामा यहाँको टिम तेस्रो दर्जा हासिल गर्नुभएको छ।
उहाँलाई
र रिन्जेन टिम चाहिँ आजको खेलामा दोस्रो दर्जा, उहाँहरूले दोस्रो स्थान प्राप्त गरेको छ दर्शकवृन्द, अनि उहाँहरूलाई पनि बधाई छ।
राई ब्रदर्सको टिमबाट ज्ञानु एन्ड टिमलाई पारितोषिक ग्रहण गरिदिनुहोस् भनी म यहाँ श्याम सरलाई कृपया श्याम सरलाई यहाँ मञ्चमा उहाँहरूको त्यो प्राइजलाई ग्रहण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
र दर्शकवृन्द, आजको विजेता दल राई ब्रदर्सका दुईजना खेलाडीहरू ज्ञानु राई
ज्ञानु
विजय विजय अगाडि आउन विजय।
अनि उहाँको साथी विजय राई।
राई ब्रदर्सको अझै टिम कहिले हार्दैन यो टिमहरू।
एकछिन एकछिन, यो खदा विजयलाई।
र दर्शकवृन्द, म एकचोटि बताउन चाहन्छु, आजको विजेता दल हाम्रो विद्याङ पयङका राई ब्रदर्सका खेलाडीहरू ज्ञानु राई अनि विजय राई उहाँहरू
ल ल दुई भाइ।
र
हुनुहुन्छ।
कारी बामा घावै घाउ बनाउने केटाको नाम छ रिन्जी भुटिया। उहाँलाई यो पारितोषिक ग्रहण गर्न नम्र निवेदन गर्दछु।
ल रिन्जी रिन्जी
रिन्जी दोर्जी भुटियाले आज 44 कारी हानेर वर्ल्ड रेकर्ड तोडेको छ, ग्रहण गरिदिनुहोस् भनी म यहाँबाट नर्म निवेदन गर्दछु।
बस न रिन्जी। ज्याकेट राख, ज्याकेट राख।
र उहाँलाई यो पुरस्कार हाम्रो यहाँ बुबु, अब म त बुबु मात्रै भन्छु, यो पारितोषिक प्रदान गरिदिनुहोस् भनी म यहाँबाट नम्र निवेदन गर्दछु।
ल बुबु। ल गौतम यता हेरौँ ल।
यति भन्दै अदिप राई उहाँलाई यो पारितोषिक ग्रहण गरिदिनुहोस् भनी म यहाँ सुरेश भाइलाई, कमिटीको मेम्बर सुरेश भाइको हातबाट यो man of the match first कारी, फर्स्ट कारीको पनि अदिप भाइ नै
फर्स्ट थुप्जी पनि
अनि बेचुकारी रिन्जी भुटिया
बेचुकाडी।
ग्रहण गरिदिनुहोस् भनी।
आज दोक्योङ 1 आर्चरी क्लबको तत्त्वावधानमा सम्पन्न भएको आर्चरी प्रतियोगिताको आज चूडान्त खेलमा यहाँ जतिजना 16जना पार्टिसिपेन्ट्सहरूले भाग लिनुभएको थियो, उहाँहरूलाई म तपाईँहरूले पार्टिसिपेट गरिदिनु भएकोमा म सर्वप्रथम तपाईँहरूलाई आभार व्यक्त गर्दछु। र यो खेल अहिलेसम्म तपाईँहरूले राम्रोसँगले खेलेर प्रदर्शन गराइदिनु भयो, साथै हामी सबैलाई मनोरञ्जन तुल्याइदिनु भएकोमा जति पनि प्रतियोगितामा भाग लिने हाम्रा प्रतियोगी खेलाडीहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो दोक्योङ 1 आर्चरी क्लबले यो जुन चाहिँ एउटा तपाईँहरूलाई आर्चरीको लागि एउटा प्लेटफर्म यहाँ बनाइदिनु भएको छ र जति पनि यो प्लेटफर्म बनाइदिनु हुने हाम्रा आर्चरी क्लबका भाइहरूलाई म एकदमै आभार व्यक्त गर्दछु। किनभने जति पनि यो हाम्रो गाउँ बस्तीमा प्रतिभा खेलाडीहरू हुनुहुन्छ र उहाँहरूले राम्रो प्लेटफर्म पाउनु भएको छैन र यहाँबाट अब उहाँहरूले राम्रो प्लेटफर्म पाएर राम्रो राम्रो टिमहरूसँग नेसनल सायद इन्टरनेसनलसँग सहभागिता भएर अगाडि बढ्नुको लागि म उहाँहरूलाई शुभकामना दिँदछु। र यसरी नै यो खेल मात्र नभएर अगाडि अझै यस्तै राम्रो राम्रो खेलहरू, राम्रो राम्रो यहाँनिर प्रतिभा खेलाडी मात्रै नभएर नेसनल प्लेयर्सहरूलाई पनि ल्याएर यहाँनिर खेल खेलाइदिनुहोस् भन्ने म अझै उहाँहरूलाई प्रोत्साहन दिँदछु। र यसको निम्ति म उहाँहरूलाई पूर्ण रूपले कतिवटा सहयोग गर्नुपर्ने कुरोहरू म उहाँहरूलाई सहयोग गर्नेछु। र यो खेल तपाईँहरूले यहाँ आयोजन गरिदिनु भएकोमा साथै आज मलाई एउटा मुख्य अतिथिको एउटा अभिभाषण सुम्पिएर यहाँ बोलाइदिनु भएकोमा म दोक्योङ वाङको आर्चरी क्लबलाई एकदम धन्यवाद दिँदछु र यति भन्दै आजको यो खेल यही अन्त भएको म घोषणा गर्छु। धन्यवाद।
नमस्कार तपाईँहरूलाई भोइस अफ पेदोङ च्यानलमा र सर्वप्रथम मेरो च्यानल जो हाम्रो भोइस अफ पेदोङ छ, यसबाट तपाईँहरूलाई आजको यस खेलमा तपाईँहरू एउटा विजेता दल घोषणा हुनुभएकोमा तपाईँहरूलाई शुभकामना अनि बधाई टक्राउँदछु।
नमस्कार।
र तपाईँहरू जो एउटा विद्याङको एउटा जुन एउटा टोली छ, तपाईँहरूको टिम नै छ है, राई ब्रदर्स भनेर, आज राई ब्रदर्सलाई नचिनिने सायद कुनै जग्गा छैन होला।
हजुर हजुर
विगत धेरै सालबाट तपाईँहरूले यसरी यो धनुकाँडमा जहाँ पनि तपाईँहरूले प्रतियोगिता हुन्छ, यसरी तपाईँहरूले अंशग्रहणहरू गरिरहनु भएको छ। र आजको यस खेलमा जो तपाईँको दलका खेलाडीहरूले यति राम्रो प्रदर्शन गरे होइन, यसमा तपाईँलाई कस्तो अनुभव गरिरहनु भएको छ?
हजुर। अब हुनु त यो अब तपाईँको प्रिन्स बाथामा है, सेकेन्ड टाइम यो डुएल आर्चरी जुन चाहिँ ट्रेडिसनल आर्चरी टुर्नामेन्ट अर्गनाइज भएको थियो है। र विगतको दिन हाम्रो माथि 14 माइलमा पनि जुन चाहिँ त्यहाँनिर डुएल आर्चरी गेम खेलाएको थियो, त्यहाँनिर हाम्रो अकुकाले र राई ब्रोजकै ज्ञानु र निमेश दुईजना प्लेयरहरू खेलेको थियो। त्यहाँनिर पनि हाम्रै दुई भाइ विजेता बन्नु सक्षम पुग्यो है। र यहाँनिर जुन चाहिँ आजको प्रिन्स बाथामा जुन चाहिँ एउटा फाइनल खेलेर प्रथम विजेता बनेर गयो हाम्रो दुईजना प्लेयर है। त्यसमा एकदमै कस्तो भने डल्लै टिमलाई, मलाई मात्रै होइन, सँगसँगै हाम्रो यो समस्त जति पनि आर्चरी कस्तो लभर्सहरू छ है, सबैलाई नै अब यो कुरो चाहिँ अब प्रुभ गर्नु सक्यो हाम्रो दुईजना प्लेयरहरूले है। के भने राई ब्रोज अझैसम्म राम्रै फर्ममा रहेछ है। र अब आउँदो दिनहरूमा जुन चाहिँ ट्रेडिसनल आर्चरी हुनु गइरहेको छ, त्यो कुरोहरूको लागि पनि हामी एकदमै फोकस गरिरहेछौँ है। र दुईजनाले जुन चाहिँ आजको गेम जितेकोमा एकदमै कस्तो भने अब एकदमै खुसी छु म है। सँगसँगै अब प्लेयरहरू पनि सबैजना है।
हुन्छ, तपाईँलाई धन्यवाद। ज्ञानु राई, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुर, thank you.
पहिलाको वर्ष पनि यसरी नै यो तपाईँको यो दुईजना डुएल जो एउटा टिम थियो होइन, यसमा तपाईँ पनि त्यति बेला पनि तपाईँ विजेताको रूपमा हामीले देख्न पाएका थियौँ। आज पनि तपाईँलाई देख्न पाएको छौँ होइन। आज तपाईँले फेरि पनि यो ट्रफी तपाईँको हातमा जुन ट्रफी छ है, एउटा विजेताको रूपमा तपाईँलाई कस्तो अनुभव भइरहेको छ यस घडी?
हजुर, म त अरूभन्दा पनि खेलाइदिने दाजुहरूलाई एकदमै खुसी छु। यदि दाजुहरूले यो खेला चाहिँ खेलाइ नदिनु भएको भए हामी यहाँ विजेता हुने कुरा आएन।
हजुर, भनेपछि आयोजक समितिसँग तपाईँ एकदमै खुसी हुनुहुन्छ र आयोजक समितिका जति पनि सदस्यहरू हुनुहुन्छ, तपाईँले जसले पनि यो च्यानल हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँहरूलाई पनि एकदम हाम्रो च्यानलको मार्फत तपाईँलाई पनि हामी एकदमै बधाई दिन चाहन्छौँ होइन।
एकदमै एकदमै खुसी छु, एकदमै खुसी छु। हजुर, एकदमै मेरोपट्टि।
अनि तपाईँको नाम ज्ञानु राई, तर मानिसहरूले तपाईँलाई आकु काले भन्छ, यो के मायाले बोलाएको तपाईँलाई?
हजुर हजुर हजुर। यो चाहिँ कस्तो खालको नाम भयो भने एउटा नेपाली पिक्चर निस्केको थियो, त्यसमा चाहिँ खासमा रहेछ हिरोको नाम रहेछ हकुकाले।
अह,
त्यतिकै अब एउटा त्यो मैले त्यो पनि एउटा पिक्चर हेरेँ, एउटा पिक्चर हेरेको थिएँ। त्यतिकै त्यहाँदेखि कार्ड हान्दाखेरि चाहिँ मैले अब एउटा कस्तो खालके भयो भने बाजेको सायद मेरो साथी हुनुहुन्छ होला, सायद बुबुहरू हुनुहुन्छ होला, दाजुभाइ को हुनुहुन्छ होला, उनीहरूले नै मेरो यो नाम हकुकाले भन्ने चाहिँ प्रायः जस्तो उनीहरूले नै राखिदिएको। अब सायदै अब उनीहरूले मेरै नाम गरेर पनि अहिलेसम्म अब त्यो हकुकाले, अब ज्ञानु भनेर सायद चिन्दैन उनीहरूले, तर मलाई हकुकाले भनेर अहिले पनि उनीहरू प्र्याक्टिस गर्दा त्यही हकुकाले भनेर खेल्ने गर्दो रहेछ उनीहरू एकदमै।
एकदम तपाईँलाई हाम्रो च्यानलबाट तपाईँलाई एकदमै शुभकामना छ अनि तपाईँलाई बधाई पनि छ है।
हजुर।
र आज तपाईँ एउटा विजेता दलको एउटा पार्टनरको सहयोगीमा है, सहयोगी रूपमा तपाईँ हुनुहुन्छ अनि आज तपाईँ विजेता दलमा हुनुहुन्छ, तपाईँलाई कस्तो महसुस लागिरहेको छ है?
एकदमै खुसी लागिरहेछ।
ल, तपाईँहरू राई ब्रदर्स अनि अरू जति पनि आजको प्रतियोगितामा भाग लिने जति पनि दलहरू छ, हाम्रो पेदोङ भोइस अफ च्यानलबाट तपाईँहरूलाई आउने दिनको लागि शुभकामना टक्राउँदै सम्पूर्ण दर्शकहरू, म एम्ब्रोस खाती तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।